दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा माओवादी केन्द्रले सत्ताको गोटी निकै खतरनाक रूपले खेलेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय शेरबहादुर देउवासँग मिलेर के प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गराउँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहमतिका लागि 5 बुँदे प्रस्ताव अगाडि सारेको छ। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि सरेको छ। प्रतिनिधि सभाको बैठक सरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी। कार्यकर्तालाई शङ्कर पोखरेलको निर्देशन, केपी शर्मा ओली कमजोर भएर चौतर्फी प्रहार भएको होइन, प्रतिरक्षामा उत्रिनुहोस्। भिजिट भिसा काण्ड, सत्तापक्ष र प्रतिपक्षले सांसद नै बन्धक, के सरकार ढल्ने सङ्केत हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। महावीर पुनको प्रश्न, नेपालमा भ्रष्टाचार विरुद्ध साहसी प्रधानमन्त्री कहिले पाइन्छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव, प्रधानमन्त्रीको प्रतिबद्धतामाथि अनुगमन गर्न के के गर्नुपर्दछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सत्ता गठबन्धन भत्काएर सांसद अवरोध खुलाइने, केपी शर्मा ओली सत्ताच्युत हुँदै मौलाउँदै नीतिगत आर्थिक अनियमितता, पार्टी कार्यालय बनाउन आफ्ना नेता कार्यकर्तालाई पोस्नको लागि सरकारी बजेट कसकसले छुट्याए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर उछुट्याइदिने खेल खेलेको खुलासा भएको छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर ओलीलाई सत्ताबाट हटाउने तीव्र तयारी गरेको खुलासा भएको छ। नेपालको वर्तमान राजनीतिक परिदृश्य फेरि अस्थिर बन्दै गएको छ, किनकि प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल गठबन्धनभित्रै नेकपा माओवादी केन्द्र मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने रणनीति बुन्दै गएको खुलासा भएको छ। सूत्रका अनुसार पछिल्लो समय ओली नेतृत्वको सरकारप्रति असन्तुष्टि बढ्दै गएको छ। विशेषतः भ्रष्टाचार नियन्त्रणमा महँगी र बेरोजगारीको सवालमा यिनै कारणलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बाक्लो भेटभाट भइरहेको छ। दुवै दलबीच साझा सरकार गठनको प्रारम्भिक सहमति भइरहेको जनाइएको छ। जसअनुसार केपी शर्मा ओलीको बहुमत गिराउने र वैकल्पिक सरकार गठन गर्ने तयारी भएको छ। यद्यपि आधिकारिक रूपमा कुनै पनि दर्शक महानुभावहरू पक्षले यो सहमतिको पुष्टि गरेका छैनन्। एकैपटक ओलीलाई झड्का दिने खुलासा भएको छ। यस राजनीतिक समीकरणले देशमा फेरि एकपटक सत्ता परिवर्तनको सम्भावना बलियो बनाएको छ। अबको केही दिनमा संसदमा देखिने हलचलले यो योजना कति सफल हुन्छ भन्ने प्रश्न पार्ने नै छ। हो दर्शक महानुभावहरू, यता सत्ताको खेलले यस्तै देखाएको भनेर बताइएको छ। नक्कली भिजिट भिसा काण्ड, भिजिट भिसा काण्ड र सत्तापक्ष प्रतिपक्षको अडानले यो देखाएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आफ्ना कार्यकर्तालाई नेकपा एमालेका नेता शङ्कर पोखरेलले निर्देशन दिँदै ओली कमजोर भएर चौतर्फी प्रहार भएको होइन, प्रतिरक्षामा उत्रिनुहोस् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने अभियानमा हिँडेको बेलामा विरोधीहरूले प्रहार गरेको भन्दै नआत्तिन नेता तथा कार्यकर्ता आग्रह गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विरोधीहरूको प्रहारलाई सशक्त भएर सामना गर्न निर्देशन दिएका छन्। उनले भने, विरोधीहरूले लोकतन्त्र क्रान्तिकारीहरूलाई त सिद्धाउने कोसिस गर्छन् नि, वैचारिक र भौतिक रूपले पनि आक्रमण गर्दछन्। यही चुनौतीलाई सामना गर्दै हामीले पार्टीलाई निर्णायक शक्ति बनाउन सक्छौँ। उनले भने, अहिले केपी शर्मा ओलीमाथि प्रहार भइरहेको छ, मुख्यतः मुख्य नेतृत्व कमजोर भएको कारणले प्रहार भएको भने हामीले बुझ्यौँ भने गलत निष्कर्षमा पुग्छौँ। कार्यकर्ताले आलोचना नेतृत्वमाथि छ भन्ने नेतृत्व सुध्रिनु पर्दछ। विरोधीको आलोचना नेतृत्वमाथि छ भने कार्यकर्ताले नेतृत्वको रक्षा गर्नुपर्दछ। महासचिव पोखरेलले विरोधीको आलोचना सुनेर नेतृत्वमाथि अविश्वास गर्नु गलत भएको भन्दै केपी शर्मा ओलीको बचाउ गरेका छन्। उनले पार्टी र नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहेको बेलामा प्रतिरक्षामा उत्रिनु पार्टी पंक्तिको कर्तव्य भएको समेत बताएका छन्।
दर्शकबिन यता भने प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि सरेको छ। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको बैठक पनि सांसद कार्यसूची प्रवेश गर्न नसक्दा आधा घण्टाका लागि स्थगित गरिएको थियो। तर दलहरूबीच सहमति नजुटेपछि सांसद सचिवालयले सूचना टाँस गर्दै बैठक स्थगितको जानकारी गराएको छ। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै 13 जेठदेखि सदन अवरुद्ध गर्दै आएका छन्। यता भने दर्शक महानुभावहरू भिजिट भिसा प्रकरणमा सहमतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे प्रस्ताव ल्याएको छ। सांसदमा केही दिनदेखि देखिएको गतिरोध अवरोध फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त 5 बुँदे प्रस्ताव पठाएको हो। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहमतिका लागि संसदमा केही दिनदेखि देखिएको गतिरोध फुकाउन रासपाले यस्तो सहमति पत्र पठाएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासपा, राप्रपा, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले पटक पटक संसद अवरोध गर्दै आएका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरेसहित सत्ता र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति जुट्न सकेको छैन। दर्शक महानुभावहरू, यो सबै सहमति फुकाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना शर्तहरू राखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता महावीर पुनले नेपालमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको र जनताको लागि मरिमेटिने प्रधानमन्त्रीको अभाव रहेको भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, अहिलेसम्म यस्तो प्रधानमन्त्री नेपालमा जन्मेका छैनन्। एकमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको, दुईमा भौतिक स्वार्थको लागि चाकरी गर्ने लोभी र पापीहरूबाट लाई टाढैबाट पहिचान गर्न सक्ने क्षमता भएको, तीनमा जनताको रगत चुस्ने पापी राक्षसहरूबाट टाढै बस्न सक्ने साहस भएको, चाकरीबाजहरूको लागि होइन कि जनताको लागि मरिमेटिने प्रधानमन्त्री कोही थियो त वा त्यस्तो मूर्ख प्रधानमन्त्री, उनले प्रश्न गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन पुनः समयमा विभिन्न सामाजिक विषयहरूमा बोल्दै आउने गरेका छन्। अहिले यस्तोसम्म प्रधानमन्त्री यो देशले नजन्माएको भन्दै उनले गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पक्राउप्रति सोधपूर्ण गृहमन्त्रीको राजीनामा हुनैपर्ने बुर्लाकोटीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी सभापति रवि लामिछानेलाई जबरजस्ती राज्यले प्रतिशोधपूर्ण हिसाबले पक्राउ गरेको बताएका छन्। राज्यको संयन्त्र र कानुनलाई गलत रूपमा प्रयोग गरेर रवि लामिछानेलाई कानुनी प्रक्रिया पुरा नगरी पक्राउ गरिएको समेत उनको ठम्माइरहेको छ। यसैबीच उनले भने, सर्वोच्च अदालतमा रवि लामिछानेका दुईवटा निवेदन थिए। बन्दी प्रत्यक्षीकरण सन्दर्भमा गत चैत्र 22 गते राति सभापतिज्यूलाई अदालतको आदेश नै बिना जबरजस्ती राज्यले प्रतिशोधपूर्ण हिसाबले पक्राउ गर्ने काम गर्यो। कानुनी प्रक्रिया नै पुरा नगरी पक्राउ गरिएको हो भन्ने हाम्रो बुझाइ हो। रवि लामिछानेलाई त्रासपूर्ण तरिकाले प्रहरीले अपहरण शैलीमा पक्राउ गरेको घटना विरुद्ध पुनरावेदन दिए पनि सर्वोच्चले त्यसमा खास ध्यान नदिएको उनको आरोप छ। उनले भने, पक्राउ विरुद्ध पुनरावलोकन थियो, पुनरावेदन थियो र त्यो पुनरावेदन सर्वोच्च अदालतले खास ध्यान दिएर हेरेन। 22 गते राति नै त्रासपूर्ण घटना प्रहरीले गरेर अपहरण शैलीमा पक्राउ गरेर लग्यो, त्यो आवश्यक थिएन। सामान्यतया उच्च अदालतको फैसला जिल्ला अदालत गएर जिल्लाले प्रहरीलाई लेखेपछि प्रहरीले कार्यान्वयन गर्नुपर्ने हो, तर राज्यले ज्यादती र मानव अधिकार हनन गरेको बताएका छन्। रवि लामिछाने सहकारीको रकम अपचलनमा संलग्नता देखिएनन् भन्ने सांसदीय छानबिन समितिको प्रतिवेदनमा स्पष्ट भइसक्दा पनि थुनामा राखिएको उनले बताए। सहकारीकै अरबौं रकम अपचलन गरेका व्यक्तिहरू चाहिँ 10-20 लाख रुपियाँ धरोटी राखेर एक दिन पनि प्रहरी कस्टडीमा नबसी बाहिर आउनु राजनीतिक प्रतिशोध मात्रै भएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी फकाउनै नेपाली काङ्ग्रेसले नसकेपछि सांसदमा हंगामा भएको छ। जेठ 14 यता 1.5 लाख सांसद खुलाउने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टी लगभग सहमत भएका छन्। तर चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने सहमति जनाएको छैन। रासपा फकाउनका लागि काङ्ग्रेस उपसभापति तथा सांसद पूर्णबहादुर खड्का खटिएका छन्, तर रासपाले अडान छाडिराखेको छैन। यसअघि आइतबार काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने, छानबिनपछि भिजिट भिसा सम्बन्धमा अध्यागमनमा देखिएका समस्याहरूको समाधान गर्न र सुधार गर्न आवश्यक कामबारे सुझाव दिन समिति बनाउने प्रस्ताव गरेको थियो। माओवादी केन्द्रसहित राप्रपा र एकीकृत समाजवादी पार्टी भने लगभग यसमा सहमत भइसकेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी भने मानिराखेको छैन। रासपालाई फकाउनका लागि काङ्ग्रेस उपसभापति तथा सांसद पूर्णबहादुर खड्का र प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवार लगायतसँग छलफल गरिसकेका थिए, तर सहमति जुटेन। यससँगै सोमबार आजको बैठक समेत अनिश्चित बनेको छ, अर्थात् आजको बैठक भोलिको लागि सरेको छ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणले सांसद बैठक बन्द गरेको बन्दी बनेको छ। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले निकै कडा खेल खेलेका छन्। सत्ता गठबन्धन ओलीलाई भत्काएर सांसद अवरोध खुलाइने समेत खुलासा हुन थालेको छ। यता नीतिगत आर्थिक अनियमितता समेत देशमा बढेको छ। पार्टी कार्यालय बनाउन सरकारी बजेट नै भ्रष्टाचारी नेताहरूले चुनिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।